दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। अन्तत पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी। विदेशबाटै पक्राउ गरेर ल्याउने जिकिर, इन्टरपोल लगाउने तयारीमा प्रहरी। राष्ट्रिय सभा बैठक, भ्रष्टाचार नियन्त्रणदेखि मलबिउको व्यवस्थापन गर्न माग। प्रत्यक्ष र समानुपातिक सांसदमा प्रधानमन्त्री बालेनले विभेद गरेको आरोप। तत्काल गर्नुपर्ने कामको चेकलिस्ट तयार गर्न मातहतका निकायलाई ऊर्जा मन्त्रालयको निर्देशन। सिँचाइ आयोजना अब अलपत्र अवस्थामा छाडिँदैन, ऊर्जा मन्त्रीको भनाई। जेनजी संसदमा पुरुषोत्तम यादवको कटाक्ष, ओलीलाई छलेको भूतले बादललाई छल्यो। विभिन्न जातिमाथि इतिहासले गरेको त्रुटि सच्याउन सांसद तामाङको माग। हेटौडा कपडा उद्योग सञ्चालन गरियोस्, प्रशान्त उप्रेतीको जिकिर। बागमती प्रदेश सभाको सभामुखमा चार दलको दाबी। आगलागीमा नष्ट राष्ट्रिय परिचय पत्र पुनः प्राप्ति प्रक्रिया के गर्ने, कहाँ जाने? भारतीय नम्बर प्लेटको सवारी साधनको नेपाल प्रवेश डे पासको दुरुपयोग भइरहेको जिकिर। प्रधानमन्त्री बालेन्द्र शाह विदेशी राजदूतहरूबीच भयो छलफल। तनहुँमा भूतपूर्व सैनिक सम्मेलन सम्पन्न। कल्याणकारी योजनाबारेमा जानकारी। हवाई भाडा नियन्त्रण गर्न सांसद रोकायको माग। पक्राउ पर्ने बित्तिकै अभियुक्तलाई सार्वजनिक गर्ने कार्य रोक्न सर्वोच्च अदालतमा रिट। राष्ट्रिय सभाका चार समितिका सभापतिले लिए शपथ। प्रतिफल दिने गरी भ्यू टावर र सामुदायिक कार्यहरूलाई अगाडि बढाउनु पर्नेमा जोड। सिँचाइमा लगानी बढाउँदै लुम्बिनी सरकार। बझाङमा रणनीतिक सडकका पर्याप्त बजेट विनियोजन गर्न सांसद महरको माग। कानुन व्यवसायीलाई सिंहदरबारमा प्रवेश अवरोध हटाउन सुवाङले गराए प्रधानमन्त्रीको ध्यान आकर्षण। राष्ट्रिय एकता कायम राख्न नेपाली सेना सदैव अग्रसर भएको जिकिर। प्रतिनिधि सभा बैठक सुरु। मन्त्री चौधरीसँग विश्व बैंक देशीय निर्देशनको भेट। कृषि सहकार्यमा जोड। उच्च पदस्थ 35 जनामाथि अख्तियारको कडा कदम। मुख्यमन्त्रीसहित पूर्व मन्त्री र प्रहरी अधिकारीहरू छानबिनमा। दर्शकवृन्द, अब भने पूरा समाचार। जेनजी आन्दोलनमा कुटपिट गरेर घर समेत जलाइएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व मन्त्री डाक्टर आरजु राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैर कानुनी सम्पत्ति आर्जनको अनुसन्धानको सिलसिलामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनीहरू विरुद्ध जिल्ला प्रहरी अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको उच्च स्रोतले जनाएको छ। स्रोतले भन्यो, अदालतले पक्राउ पुर्जी दिइसकेको छ, तर उहाँहरू नेपाल नभएकाले पक्राउ गर्न सकिएको छैन। हाल देउवा दम्पति विदेशमा रहेका छन्। 21 फागुनको चुनाव अघि देउवा दम्पति स्वास्थ्य उपचार गराउन भन्दै सिंगापुर गएका थिए। उनीहरू त्यहाँबाट हङकङतर्फ लागेको समाचार पनि सार्वजनिक भएका थिए, तर अहिले कहाँ छन् भन्ने कुरा कसैलाई थाहा नभएको जिकिर गरिएको छ। त्यस्तै उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको हिट लिस्टमा रहेका पूर्व मन्त्री, प्रहरी उच्च पदस्थ अधिकारी तथा प्रशासनिक क्षेत्रका सचिव, महासचिव लगायतका करिब 35 जनामाथि विस्तृत छानबिन सुरु गरेको छ। छानबिनमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया समेत तानिएका छन्। अख्तियार स्रोतका अनुसार पूर्व मन्त्री दीपक खड्का, जीवन बहादुर शाही, रघुवीर महासेठ, शरद सिंह भण्डारी लगायतका माथि अनुसन्धान तीव्र गतिमा अगाडि बढिरहेको छ। प्रहरीका पूर्व तथा बहालवाला एआइजी, डीआइजी समेत छानबिनको दायरामा रहेको छन्। गृहमन्त्री सुदन गुरुङले अख्तियार प्रमुख आयुक्तसँग भेट गरी ठूला भ्रष्टाचारका फाइल अगाडि बढाउन आग्रह गरेका थिए। उता नेकपा एमालेकै सांसद टुका भद्रा हमालले सरकारले प्रत्यक्ष निर्वाचित र समानुपातिक प्रणालीबाट निर्वाचित सांसदबीच विभेद गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकको शून्य समयमा बोल्दै सांसद हमालले प्रधानमन्त्री बालेन्द्र शाहले विकास निर्माणको विषयमा प्रत्यक्ष निर्वाचित सांसदसँग मात्र छलफल गरेर विभेद गरेको बताइन्। उनले संसदलाई समान रूपले हेर्नुपर्नेमा माग गरेका छन्। सांसद हमालले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रिहाई गर्न पनि माग गरेका छन्। त्यस्तै गण्डकी प्रदेश अन्तर्गत नेपाली सेनाद्वारा आयोजित भूतपूर्व सैनिक सम्मेलन बुधबार तनहुँको खोइरानी टारमा सम्पन्न भएको छ। देशका विभिन्न भागमा बसोबास गर्दै आएका भूतपूर्व सैनिक तथा उनका परिवारलाई लक्षित गर्दै नेपाली सेनाले प्रदान गर्दै आएको कल्याणकारी योजनाबारे जानकारी गराउने उद्देश्यले सम्मेलन आयोजना गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रधान सेनापति अशोक राज सिग्देलले हालै सम्पन्न संसदीय निर्वाचन सफल बनाउन नेपाली सेनाले खेलेको भूमिकाको सर्वत्र प्रशंसा भएको उल्लेख गर्नुभएको छ। उहाँले यसले संगठनको मनोबल अझै उच्च बनाएको बताउनु भएको छ। प्रधान सेनापति सिग्देलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बढ्दै गइराखेको सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै मुलुकको सुरक्षा सबै समय चनाखो भएर लाग्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। उहाँले नेपाली सेनाले सञ्चालन गर्दै आएका कल्याणकारी कार्यक्रमहरू अझ प्रभावकारी बनाउने प्रयास भइरहेको जानकारी दिनुभएको छ। तर शान्ति मिसनहरू घट्दै गएकाले आम्दानीको स्रोतमा कमी आएको र यसले कल्याणकारी योजनामा केही चुनौती थपिएको पनि उहाँले बताउनु भएको छ। यद्यपि संगठनले यस्ता कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न थप सक्रियता देखाइरहेको उहाँले भनाइराख्नु भएको छ। सम्मेलनमा गण्डकी प्रदेशका विभिन्न जिल्लामा बसोबास गर्दै आएका भूतपूर्व सैनिकहरूको समस्या तथा गुनासो समेत सुनिएको थियो। प्रधान सेनापति सिग्देलले ती समस्याहरू समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद निशा डाँगीले भारतीय नम्बर प्लेटको सवारी साधनको नेपाल प्रवेश सम्बन्धी व्यवस्थाको दुरुपयोग भइरहेको भन्दै सरकारको ध्यान आकर्षण गराएकी छन्। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद डाँगीले एक दिनको भन्सार डे पास लिएर नेपाल प्रवेश गर्ने र फिर्ता नगई नेपालमा नै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेको बताएका छन्। उनले भनिन्, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपाल प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ हालको त्यसको दुरुपयोग भइरहेको छ। नियम अनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालन रहेका नेपाली नम्बर प्लेटका सवारी साधन प्रत्यक्ष असर परिरहेको उनले बताएका छन्। सांसद डाँगीका अनुसार यस्तो समस्या कुनै एक क्षेत्रको मात्र नभई देशभरिको सीमा क्षेत्रमा भएको देखिएको उनले बताइन्। भारतीय सवारी साधनका कारणले नेपाली यातायात व्यवसायीहरू दबावमा परेको र आर्थिक रूपमा सङ्कट झेल्न बाध्य भएको उनले बताएका छन्। मेरो क्षेत्रमा मात्र होइन, प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधन नेपाली यातायात व्यवसायीहरू दबावका अवस्थामा छन्, सङ्कटमा परेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्तिमा समेत उत्तिकै समस्या भएको उनले भनेका छन्। उनले भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश डे पासको दुरुपयोग तत्काल रोक्नुपर्ने सरकारसँग माग समेत गरेकी छन्। उता जेनजी आन्दोलनबाट उदाएका राज्यसभा सांसद पुरुषोत्तम यादवले नेकपा एमालेका नेता रामबहादुर थापा बादललाई भूतले छलेको भन्दै झाँक्रीको व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा यादवले केपी ओलीलाई छलेको भूतले बादललाई पनि छलेको भन्दै झाँक्रीको व्यवस्था गर्न माग गरेको जनाइएको छ। जुन भूतले कमरेड ओलीलाई छलेको थियो त्यही भूतले कमरेड बादललाई छलेको देखिन्छ। त्यसले म सरकारसँग जोरदार माग गर्दछु, भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्। यादवले ओलीको नाम उच्चारण नगरी अगाडि भने, जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने अस्पतालको बेडमा छ, कुविचार र यो संसदमा पठाउँदैछ। एमाले संसदीय दलका नेता समेत रहेका बादलले भदौ 23 र 24 गतेको जेनजी आन्दोलन फागुन 21 को चुनावमा भएको राजसभाको विजयप्रति कडा प्रतिक्रिया र टिप्पणी दिएका थिए। यादवले जेनजी आन्दोलन न्यायको लागि भएको दावी गरेका छन्। उता राष्ट्रिय सभाका सांसदहरूले भ्रष्टाचार नियन्त्रणदेखि किसानलाई समयमा मलबिउको व्यवस्थापन गर्न माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद गीता देवकोटाले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनतामा दैनिक प्रभावित भएकाले कृषिमा लगानी बढाई आत्मनिर्भरताका लागि दीर्घकालीन योजना बनाउन सरकारको ध्यान आकर्षण गराएकी छन्। सांसद धर्मेन्द्र पासवानले सप्तरीमा गत फागुन 30 गते एक महिलामाथि भएको बलात्कार र हिंसा प्रकरणमा सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै न्यायका लागि तत्काल पहल गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद मीना सिंह रखालले कर्णाली क्षेत्रमा प्राकृतिक स्रोतको प्रचुर सम्भावना हुँदा पनि समृद्धिमा पछाडि परेकाले आवश्यक लगानीका लागि आगामी बजेटमा व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद रेखा कुमारी झाले कृषि खेतीबारीका लागि समयमै मल बिउ र अन्य आवश्यक सामग्रीको व्यवस्थापन गर्न, कृषिमा हानि पुर्याउने वन्यजन्तुको व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभएको छ। सांसद ललितजङ शाहीले भ्रष्टाचार नियन्त्रणका लागि आवश्यक कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्न र मुलुकमा सुशासनका लागि प्रभावकारी काम गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद सोमनाथ प्रोतेलले दलित समुदाय आर्थिक, सामाजिक लगायतका क्षेत्रमा पछि परेको उल्लेख गर्दै संविधानको प्रभावकारी कार्यान्वयन गरी विशेष कार्यक्रम घोषणा गर्नुपर्ने माग गर्नुभएको छ। त्यस्तै प्रतिनिधि सभाका सांसद परशुराम तामाङले विभिन्न जाति बीचको मेलमिलाप र एकताको सम्बन्धका लागि इतिहासको त्रुटि सच्याउन सरकारसँग आग्रह गर्नुभएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद तामाङले सरकारले दलित समुदायप्रति क्षमा माग्नु सराहनीय भएको भन्दै अझै पनि आदिवासी उत्पीडित र विभेदको भारीबाट मुक्त भइ नसकेको बताउनु भएको छ। उनले भने, म यस्तो समुदायप्रति स्वतन्त्र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु जसको गोर्खा राज्यले दिने एकैबाट स्वशासन र पुर्खौली भूमि खोस्यो, मातृभूमि निषेध गर्यो, हाम्रो धर्म र संस्कृतिप्रति घृणा गर्यो, राज्य सत्ताबाटै वञ्चित गर्यो। त्यति मात्र होइन, राज्यले मासिन्त मतवाली मार्न मिल्ने र दास बनाउन पाइने जातीय कानुन बनाएर मानव भएर बाँच्न पाउने अधिकार छिन्यो। अझै पनि आदिवासीहरू त्यो उत्पीडन र विभेदको भारीबाट मुक्त भइसकेका छैनन्। म त्यही मानिस मतवालीहरूको बचेको अस्तित्वको प्रतिनिधि हो। सभामुख महोदय, म नेपाल सरकारले राज्यको तर्फबाट विभिन्न जाति बीचको मेलमिलाप र एकताको सम्वर्धनका लागि इतिहासको त्रुटि सच्याउन आग्रह गर्दछु, उनले बताएका छन्।
त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूतसँग सामूहिक छलफल गर्नुभएको छ। शाह नेतृत्वको सरकार गठन भएपछि बुधबार मध्याह्न सिंहदरबारमा विदेशी कूटनीतिज्ञहरूसँग पहिलो पटक सामूहिक भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालको समेत उपस्थिति रहेको सो छलफलमा प्रधानमन्त्री शाहले मुलुकको पछिल्लो राजनीतिक अवस्था र सरकारको प्राथमिकताको बारेमा अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउनु भएको थियो। परराष्ट्र मन्त्रालयका अनुसार सरकारको आगामी कार्यदिशा र प्राथमिकताको विषयमा जानकारी दिने उद्देश्यले यो बैठक आयोजना गरिएको छ। छलफलको क्रममा सहभागी राजदूतले नयाँ सरकारको कार्ययोजना र प्राथमिकताको विषयमा चासो व्यक्त गरेका थिए। सो अवसरमा प्रधानमन्त्री शाहले सरकारले सुशासन, आर्थिक विकास र वैदेशिक सम्बन्धलाई सन्तुलित रूपमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले नेपालको विकास प्रयास अन्तर्राष्ट्रिय समुदायको सहयोग र सद्भाव निरन्तर रहने विश्वास समेत व्यक्त गर्नुभएको छ। त्यस्तै पक्राउ पर्नसाथ अभियुक्त सार्वजनिक गर्ने कार्यविरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। फौजदारी कसुरको अनुसन्धानको क्रममा पक्राउ परेका व्यक्तिहरूले अदालतबाट दोषी ठहर नहुँदै सार्वजनिक गर्ने र दबावमा पारी बयान लिने कार्यविरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। अधिवक्ता कुमार थपलियाले परामादेशसहित आवश्यक आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, महाधिवक्ताको कार्यालय तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय रिटको विपक्षी बनाइएको छ। पक्राउ गरिएका कुनै पनि अभियुक्तको नाम, थर, फोटो, भिडियो वा पहिचान पनि सञ्चार माध्यम वा सामाजिक सञ्जाल मार्फत सार्वजनिक नगर्न नगराउन आदेश माग गरिएको छ। पक्राउ पर्नासाथ सार्वजनिकरण, जबरजस्ती बयान लिने र सोही बयानलाई अभियोजनको मुख्य आधार मान्ने प्रवृत्तिले न्याय प्रणालीमा गम्भीर विकृति बढ्दै गएको दावी गरिएको छ। पक्राउदेखि अदालत पेशीसम्म र हिरासतमा रहेका सबै अभियुक्तहरूको मानसिक अवस्थाको प्रारम्भिक मूल्याङ्कन गरी आवश्यक परामर्श दिने व्यवस्था गर्न समेत अनुरोध गरिएको छ। साथै रिटमा प्रत्येक हप्ता हिरासतमा थुनुवाहरूको लागि मनोसामाजिक परामर्श कक्ष सञ्चालन गर्ने आवश्यकता अनुसार व्यक्तिगत रूपमा यस्तो परामर्शको व्यवस्था मिलाउन परामादेश माग गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद देवराज पाठकले किसानलाई खेतीको समस्या रासायनिक मल अभाव नदोहोरिन सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले यस्तो माग गरे। किसान मुलुकमा अन्नदाता भएको भन्दै उनले खेतीको समयमा भन्दै विगतमा जस्तै मलको लागि याचना गर्नुपर्ने अवस्था फेरि आउन नहुने उनको भनाइ छ। उनले भने किसान हाम्रा अन्नदाता हुन्। विगतमा चाहिँ खेतीको समयमा किसानले रासायनिक मलको लागि याचना गर्नुपर्ने यति नियति नदोहोरियोस्। यस वर्ष सरकारले के तयारी गरेको छ र सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सांसद पाठकले मल आपूर्तिका लागि सरकारले गरेको तयारीबारे सदनलाई जानकारी गराउन समेत सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभा सदस्य सुवाङ नेङमाङले नेपाल कानुन व्यवसायीलाई निर्वाध सिंहदरबार प्रवेश हुनुपर्ने बताउँदै प्रधानमन्त्री बालेन शाहको सचिवालय मार्फत ध्यान आकर्षण गराएका छन्। नेङमाङले बुधबार चैत्र 15 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर ध्यान आकर्षण गराएका हुन्। प्रवेशमा कडाई गर्दा कानुन व्यवसायीको काममा असहजता आउने भन्दै यो व्यवस्था हटाउन आग्रह गर्दै ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्रीको सचिवालय स्रोतका अनुसार नेङमाङले कानुन व्यवसायीको हकमा नागरिक एपबाट प्रवेश पास लिएर मात्र सिंहदरबार प्रवेश गर्नुपर्ने व्यवस्था हटाउन ध्यान आकर्षण गराएका छन्। सुवाङका पिता सुभाष नेङमाङ कानुन मन्त्री भएको बेला कानुन व्यवसायका लागि परिचय पत्रको आधारमा सिंहदरबारमा प्रवेशको सुविधा दिइरहेका थिए। कानुन व्यवसायले गृह मन्त्रालय, प्रशासनिक अदालत, कानुन मन्त्रालय जस्ता निकायमा जान कठिनाई भएको भन्दै नेपाल बार एसोसिएसनले पनि बुधबार नै प्रधानमन्त्री शाहलाई एक पत्र मार्फत ध्यान आकर्षण गराएको थियो।